लड्छु, रवि लामिछानेको विरुद्ध म लड्छु, बालेनको विरुद्ध म लड्छु। मसँग सामर्थ्य छ, मसँग सत्यता छ, मसँग धर्म छ, मसँग संस्कार छ, मसँग नेपाली 3 करोड नेपाली जनतालाई स्वाभिमान बनाउने र आत्मनिर्भर बनाउने पोलिसी छ, मसँग देशलाई समृद्धि बनाउने पोलिसी छ। त्यसै म यहाँ झक मार्न माइती घरमा आएको होइन, त्यसै म अभियान चलाएर बसेको होइन। हामीसँग पनि छ त बुद्धि। मिडियालाई किनेर दुनियाँभरि स्ट्यान्डबाजीका एडभर्टाइजहरू गरेर देशमा महान बन्न सकिँदैन। बालेन पनि त्यही हो। हिजो हाम्रो त्यही बालेन सिंहदरबार जलाउँछु भनेर भन्दा कहाँको शक्तिले त्यसलाई बोल्ने हिम्मत दिएको थियो? 24 गते कुन तरिकाले त्यो सिंहदरबार जलाइयो? हाम्रो राष्ट्रिय सम्पदा त्यो सर्वोच्चमा रवि लामिछाने लगायत केही पात्रहरूका जुन मुद्दाहरू थिए ती फाँटहरूमा छानी छानी कसरी आगो लगाइयो? नेपाली जनताले या काठमाडौँमा रहेका नेवार समुदायले, स्थानीय रैथानेले बालेनको रणभूम भोल्नमा परेर भोट दिए। तर बालेन अमेरिकन काउन्सिलबाट हिजोदेखि नै परिचालित थियो, आज मात्रै त्यो सामुन्ने आएको छ। तपाईँको भ्रष्टाचार गरेको छैन, कसरी थाहा हुन्छ भ्रष्टाचार गरेको छैन? त्यो प्रतिपक्ष आओस् न, भोलि नगरपालिकामा कति के भ्रष्टाचार गरेको छ भन्ने कुरो एक एक आउँछ। सरकारमा कोही प्रतिपक्ष छैन,
त्यसो भने जनताले चाहिँ किन उहाँलाई रुचाइराख्नु भएको छ? रवि बालेन त अहिले सबै जनताको हाई छ।
कसरी हाई हाई छ? म पनि के हौँ, जनता हुँ नि, खोइ म त हाई हाई गर्दिनँ। यहाँ माइती घरमा हुने यहाँ 50,000 भेला भएका छन्, कसैले हाई हाई गरेको छैन। तिनै माओवादीका झुन्डेहरू गएर हाई हाई गरेका छन्, तिनै भ्रष्टाचारीहरू गएर हाई हाई गरेका छन्, तिनै तस्करहरू गएर हाई हाई गरेका छन्। कसले हाई हाई गरेका छ? दुर्भाग्य यो हो, यस्ता रहेछन् जनता। 23 गते बानेश्वर चोकमा जुन आमाको छोरोलाई गोली लागेको थियो, त्यही आमा पार्टी त्रिदेव भनेर भट्याउन आएपछि नेपाली जनता कस्ता रहेछन् तपाईँहरूले बुझ्नुहोस् न। त्यो खतिवडा भन्ने चेली छोरोकोले आहुति दिएको छ देशको लागि। यी पार्टीहरूको गद्दारी र भ्रष्टाचारीको विरुद्ध लडाइँ लड्दाखेरि छातीमा गोली थापेको आमा र रासपा सबैभन्दा राम्रो पार्टी, के अरे घिसिङ र बालेन जुन आएका छन्, रवि आएका छन्, यो देशका लागि त्रिदेव अरे। आफ्नो एउटा भएको छोरो मरेको थाहा छैन, अब त्यो एउटी बाँचेकी छोरीलाई आहुति दिन ती आमा अगाडि बढिरहेकी छिन्। यो कुरो बुझ्ने कि नबुझ्ने नेपाली जनताले? अनि 76 जना हाम्रा छोरा भतिजाको किन तिनले नाम उचाल्नु? 16औं नम्बरमा समानुपातिकमा नाम निक्लिँदैमा सबै आफ्नो छोराको छातीको गोली बिर्सिने ती आमा यो देशकी नारी हुन् कि के हुन् त?
बालेन शाह त प्रधानमन्त्री बन्दै हुनुहुन्छ 21 गते चुनावपछि,
कसले होइन कसले बनाउँदैछ? बालेनको रवि लामिछानेले एकजनाले बनाएर हुन्छ?
रवि लामिछानेले बनाउँदै हुनुहुन्छ, तर उहाँको पार्टीले बहुमत ल्याउँदैछ अरे नि त।
त्यो कसले भनेर भनिदियो? त्यो कुन चाहिँ पागलले भनेर भनिदियो? रवि लामिछाने खुद अमेरिकामा 9वटा केसको फाइट गर्न नसकेर अझै पनि 3वटा केस चाहिँ तपाईँको पेन्डिङ भएको अवस्था छ।
त्यो त नर्मल केस हो नि सर, त्यो जसलाई पनि लाग्छ होइन र?
कसरी नर्मल केस छ? हामीलाई अहिलेसम्म लागेको छैन। सच्चा हुनुपर्छ, मानवको एउटा संस्कार संस्कृति सच्चा हुनुपर्छ।
होइन, काम गर्दै गएपछि त्यो सामान्य कुराहरू त भइहाल्छ नि
यो देश कसरी काम गर्दा यो देशमा टिक्न गरी खान नसकेर फटा प्रवृत्ति भएर अमेरिका गएर ब्ल्याक लिस्टमा नाम लागेर उहाँबाट खेदिएको पात्र हो नि त। जसले गर्दा आज नेपालमा आएर सिआइए मातहतबाट परिचालित भएर आज कस्ता मान्छे त्यो राजसभामा इन्ट्री भइरहेका छन्। समानुपातिका नाममा हिरोनी, पुँजीपति धनाढ्यका छोराछोरी, क्रिमिनलका छोराछोरी, तस्करका छोराछोरी राजसभामा इन्ट्री भइरहेका छन्।
होइन? तर उहाँले सच्याउने कुरो गरिसक्नु भएको छ त,
कसरी सच्याउने? कतिपल्ट सच्याउने? दुईटा पासपोर्ट सच्याउने कि दुईटा नागरिकता सच्याउने कि पाँचवटी बुढी सच्याउने कि के के सच्याउने? सहकारी पीडितहरूलाई न्याय सच्याउने कि लाखौँ अरबौँ नेपाली जनताको पाइ पाइ साग बेचेर गुन्द्रुक बेचेर जम्मा गरेको पैसा भ्रष्ट गर्ने भ्रष्टाचारीलाई सच्याउने कि 4 महिना गृह मन्त्री हुँदाखेरि एउटा काम गर्न नसक्ने निकम्माले देश कसरी सच्याउँछ? कुन आधारले भन्नुहुन्छ तपाईँहरू सच्याउने भनेर? यी सिआइएबाट परिचालित हुन्, बाहिरको फन्डबाट परिचालित हुन्।
कसरी भन्न सक्नुहुन्छ? जनताले रुचाएका व्यक्तिलाई तपाईँले यसरी भन्न मिल्छ?
किन व्यवहारले देखाइरहेको छ नि त। के थियो हिजो तपाईँको बालेनजीको घरमा के त्यत्रो आर्थिक सम्पन्नता थियो? त्यही राजशाही परिवारले दिएको टुकुडोमा पलेको त्यो परिवार होइन, त्यही परिवार बालेनको परिवार भनेर भनेको उहाँको बुबा शाही परिवारको वैद्यशालाबाट चन्द्रघटा पुस्तक भारतको रामदेवलाई बेचेर सम्पन्न भएको व्यक्ति होइनन् र? अनि आज हामीले कुन आधारले बालेनलाई राम्रो भनिदिनु पर्ने? जनताले, सबै जनता अब सबभन्दा पहिले नेपाली जनता एक हुन आवश्यक छ। हामीले हेरिसक्यौँ अतिवाद, विस्तारवाद र साम्राज्यवादले गाँजेको हाम्रो नेपालबाट मुक्ति पाउन एउटै विकल्प हो। 3 करोड नेपालीको अनुशासन, डर, त्रास, संस्कार, संस्कृति, अभिमान, समृद्धि र राष्ट्रिय स्वाभिमानको गौरवलाई हामी स्थापित गर्न सक्यौँ भने हामी पनि सही मार्गमा हिँड्नेछौँ। होइन भने यी माइतीघर मण्डेलामा च्याउ उम्रे झैँ उम्रिएका जति पनि यी मागहरू छन् यसलाई न त राष्ट्रले सम्बोधन गर्छ, वर्तमान सरकारले सम्बोधन गर्न सक्छ, न त यो व्याधिको ट्र्याकबाट स्थिर भएर देश अगाडि बढ्न सक्छ। अब बिस्तारै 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 चरणबद्ध तरिकाले बङ्गलादेशमा गइराखेको छ मोडल।
के त विकल्प के? विकल्प के त?
विकल्प एउटै विकल्प हो, यो देशमा राज संस्था हुन आवश्यक छ।
त्यो त जनताले चाहेकै छैन नि, जनताले चाहेको छ, कसले भने चाहेको छ?
के को चाहेको छैन? जनताले नचाहेको भए आज किन यिनीहरू थरथर कामेका त? फेरि राजाबाटामा एउटा मन्दिरमा जाँदा सुद्धा किन कामेका? त्यो मौसम सरकार, ज्ञानेन्द्र सरकारको नाति त पश्चिममा पहाडमा यसरी टल्लिएर हेर्न जाँदा पनि गणतन्त्रवादी किन कामेका त?
डरले हो त त्यसो।
डरैले हो त। किन तपाईँ माओवादी प्रचण्ड गणतन्त्रवादी आतङ्ककारी एउटा पार्टी 123 मत 123 जो ल्याउँदै गर्दा 63 कति 65 सालमा 120 ल्याउँदै गर्दा आज 18वटा पार्टीसँग चाहिँ किन त्यो सहकार्य गर्ने बाध्य भयो?
120 सिट
त्यो कामेर हो कि होइन? हुती आएर हिम्मत छ भने मेचीदेखि महाकालीसम्म त्यो माओवादी जुन पार्टी थियो त्यो पार्टीलाई स्थिर कायम गर्न सक्थ्यो नि त। 18 जनासँग सहकार्य गर्न कसरी गयो त? रातको 12-1 बजे सेफ ल्यान्डिङ खोज्दै ज्ञानेन्द्र सरकारको खुट्टा ढोङ्न पुग्ने अनि दिउँसो नेपाली जनतालाई भ्रममा पार्ने त्यही आतङ्ककारी होइन? शरण लिनको लागि दिल्ली पुगेको अवस्था छ। होइन भने प्रत्यक्ष हजुरहरूले पनि देखाइरहनु भएको छ मिडियाकर्मी साथीहरूले।
कसलाई इङ्गित गर्न खोज्नु भएको?
बाबुराम भट्टराई भनेको यो देशको पढे लेखेको सबैभन्दा अनपढ गवार आतङ्ककारी हो। त्यो आतङ्ककारी भारतमा गएर तपाईँको घुमिरहेको अवस्था हामी देख्छौँ। किन दुनियाँलाई गुहार्ने? आफ्नो घर सवार्न सकेका छैन। आँगनमा हिजो पनि विदेशीका आँगनमा बसेर आफ्नो घरमा धुरीमा यिनीहरू तिर हान्ने 17 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूका छोराहरूलाई चाहिँ गोली हान्ने यिनीहरू पछि परेनन्। अब आज पनि त्यही गरेर यिनीहरू गर्छन् भने के बुझ्नुपर्छ तपाईँ हामीले?
ओके,
अरे बाबा, त्यो कल्पनै नगर्नुहोस्, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
होइन, आयो भने के हुन्छ?
आउँदै आउँदैन, कल्पनै गरेर गर्दैन। म यो देश छोडेर, यो नागरिकता त्यागेर देशै छोडेर म हिँडिदिन्छु ल।
आयो भने
बालेन आयो भने जिन्दगीमा कल्पना नगर्नुहोस् तपाईँहरू मिडिया साथीहरूले पनि, नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि। यो लुसिफर भनेको हजुरहरूलाई थाहा छ? यो लुसिफर हो।
भनिदिनुहोस् न के रहेछ लुसिफर भनेको?
यो के भन्छ?
नेपालीमा के भन्छ लुसिफरलाई? दलाल शैतान,
भूत, शैतान, राक्षस, दरिद्र, यो एक देशद्रोही।
देशद्रोही।
किन भन्नुहुन्छ भने यहाँ सुन्नुहोस्, प्रमाणित गरेर गर्छु म।
तर
त्यसको बाउ मरेर जानुभयो, म त्यसको भनेर उच्चारण गर्छु। आज होइन, लिच्छवी कालभन्दा अगाडि, लिच्छवी कालभन्दा अगाडि किराँत वंश जो 1140 वर्ष नेपालमा शासन सत्ता गर्यो, त्यतिखेरको पालादेखि हाम्रो आयुर्वेदिकको किताब लेखिएको थियो। कहाँ थियो? विश्वमा तपाईँको विश्वका देशहरूको नामाकरण हुनुभन्दा पहिले नेपालको नामाकरण भएको, यो तपाईँ हामीलाई थाहा छ।
हजुर,
भारतको नाम उच्चारण हुनुभन्दा पहिला नेपाल आधिकारिक तौर पर 178 वर्ष 10 महिना 21 दिन पहिला नेपालको नाम उच्चारण भएको छ आधिकारिक तौर पर। भन्नुहोस् नेपाल कति पुरानो रहेछ भनेदेखि तपाईँ हामीले एउटा कुरो के सोच्नुपर्छ भने किराँत वंशको पार्यपालादेखि आजसम्म आएको शाह वंश दरबारको वैद्यखानामा राखिएको त्यो चन्द्रघटा पुस्तक कहाँ छ त? वर्तमान सरकारले खोज्नुपर्छ कि पर्दैन?
ल ओके, अन्तिम प्रश्न तपाईँलाई।
हजुर,
अब नेताहरू एक पक्ष घन्टीको भइहाल्यो, अर्को पक्ष चाहिँ प्रचण्ड, बाबुराम सरी यो केपी ओली, शेरबहादुर देउबा चुनावी तालमेल भएर अगाडि बढ्ने भनेका छन्।
चुनाव हुँदै हुँदैन। हामी उठाउँछौँ फागुन 7 गतेदेखि देशव्यापी रूपमा हामी त्यो आन्दोलन गरेर गर्छौँ। हरेक नेपालीबाट, नेपालीका घरबाट डाडु पुन्यु हँसिया बन्चरो लिएर बाहिर निस्किन्छ। यो देशलाई रक्तपातबाट बचाउनु छ भने वर्तमान सरकारले
यस्तो भन्दै गर्दाखेरि त गृहयुद्ध होला नि।
यो जिम्मेवारी को हो? यो सरकार हो। साम्राज्यवादीको हुकुमत र साम्राज्यवादीको डलर खाएर नेपाली जनतामा जुन दमन गरेको छ त्यसको प्रतिफल हो, त्यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ।
अनि तपाईँले यसो भन्दै गर्दाखेरि त संसद पुनर्स्थापना हुने सम्भावना बढ्ला नि त।
कसरी बढ्ला?
तपाईँहरूले न चुनाव हुन दिनुहुन्छ न तपाईँहरूले चाहिँ
किन चुनाव हुन दिने? यो चुनावको लागि हिजो जेएनजी हाम्रा भाइ 76 जना हाम्रा छोराछोरी मरेका हुन्।
त्यसो भने संसद पुनर्स्थापना गर्न भन्नुहोस् न, त्यसो भने संसद पुनर्स्थापना गर्न भन्नुहोस्।
पुनर्स्थापना हामीले त्यही भएर भनेका छौँ त, गरेर अगाडि बढ। जेएनजीको नाम बेचेर बनेको सरकार किन पार्टीलाई त्यहाँबाट एउटा समस्या आउँछ?
ए त्यसो भने पुरानै पार्टीलाई फेरि सरकार के आउँछ?
किन आउँछ? नागरिक संविधान हाम्रो तयार हुन्छ, जेएनजीको मागहरू पुरा हुन्छ।
अनि अहिलेका यी पुराना नेताहरू शेरबहादुर देउबा, केपी शर्मा ओली प्रचण्डले गर्न दिन्छन् त?
किन हाम्रा त्यहाँ जेएनजी भाइ बहिनीको प्रतिनिधि हुन्छ कि हुँदैन?
सुदन
उनीहरूको आत्मसुशासन जानु पर्यो। अब जेएनजी भाइ बहिनी एकत्रित भएर अब अगाडि आउनु पर्यो।
अहिलेको ओके ठिक छ, अहिलेको सरकार बनाउने व्यक्ति सुदन गुरुङले चुनाव हुन्छ भनेर बालेन, रवि, कुलमानलाई त मिलाइसकेका छन्, तपाईँहरू कसरी सक्नुहुन्छ?
त यहाँ सुन्नुहोस्, सुदन गुरुङ केही होइन, सबै यी जेएनजी पानी मरुवा हुन्। लगेर कालो मुसो किन दल्न सकेका छैनन्? किन भगवान भनेर बनाएर राखेका छन् यो सुदन गुरुङलाई? को हो सुदन गुरुङ? सुदन गुरुङ भनेको त्यही के अरे त्यो आइएनजिओ, आइएनजिओबाट परिचालित व्यक्ति होइन।
होइन, अहिलेको सुशीला कार्की बनाउने व्यक्ति हुन् नि, अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने व्यक्ति हुन्।
हजुर, केही नै होइन। सुशीला कार्कीजी आमैको चाहिँ जेठो छोरो बनाएर राखेको मात्रै हो, बनाएको पात्र हो। काखीमा बोकेको कुकुर हो। काखीमा बोकेको कुकुरले कहिल्यै पनि शिकार गर्दैन। यति कुरा बुझ्नुहोस्। अहिलेको सारा सामाजिक मिडियालाई चाहिँ यसले है, सामाजिक मिडियालाई चाहिँ परिचालन गरेर जुन किसिमको हाई टेक्नोलोजी मार्फतबाट उनीहरूलाई प्रमोट गरिएको छ त्यो नेपाली जनताले बुझिसकेका छन्। अब यो देशमा संवैधानिक राज संस्था इस्टाब्लिस हुन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री इस्टाब्लिस हुन्छ र आम नागरिकले रोजेको प्रधानमन्त्रीका साथ विषय विज्ञ आधारित मन्त्रीमण्डल र यो संसदीय कोटा पनि घटाएर 100 125 भन्दा माथि राख्नु हुँदैन, जहाँ समावेशीको आधारमा हुनुपर्छ। महिला दिदी बहिनी पनि आउनुपर्छ, गरिब दुखी दलित सबैलाई समेटेर त्यो प्रतिनिधित्व यो जबसम्म हुँदैन तबसम्म यो अस्थिरता कायम हुन्छ।
हस्
हवस् त।
हस्, धन्यवाद, धन्यवाद।